ए हो, अघिदेखि पर्खा पर्खा कति बेर हाल्नु भयो? हो,
यो बुट किन्दैन रहेछ यहाँ।
अनि अरू बुड्किने खालको चाहिँ हेर्नु नि।
बुट किन्ने खालको होइन।
लक भयो होला क्या लक?
धेरै धन्यवाद।
मम्मी तर पुरा खाता जाँदैछ यहाँनिर मामाद्वारा।
धेरै कमाएर आउँछ फेरि।
धेरै धेरै कमाएर आउनु।
खै यता खिचा त अलिक मजाले।
त्यस्तै 40 दिनको बसाइ है लगभग।
40 दिनको लगभग आउने जाने यता त्यता गर्दा 40 दिन, 40 दिन मात्रै बस्नु भयो।
40 दिन कति वर्षपछि फर्किनु भएको?
6 वर्ष पछाडि।
6 वर्षपछि। अनि 40 दिनको बसाइ, 40 दिनको बसाइ कस्तो रह्यो समग्रमा?
रमाइलो भयो, राम्रै भयो। अब बिचमा चाहिँ अलिअलि बिमारी भयो, सन्चो भएन।
ए सन्चो भएन है समयले, अब मौसम चेन्ज भयो।
मौसम चेन्ज पनि भएर होला, अनि टाइम पनि नमिलेर होला होइन, आफ्नो त्यो भएको कारणले अलिक बिमारी भयो।
ए अब यो 40 दिनको बसाइ निकै उपलब्धिपूर्ण रह्यो नै भन्ने मलाई लाग्छ होइन। किन भन्दाखेरि यो 40 दिनको बसाइमा निकै ठुल्ठुलो कामहरू हामीले गऱ्यौँ। जस्तै एउटा चाहिँ अब यो एउटा चाहिँ ड्रिम प्रोजेक्ट हो होइन।
हो नि।
अब एउटा गीतको म्युजिक भिडियोको एउटा सफल छायाङ्कन गरिसकेका छौँ। अब केही दिनपछि आउँछ भिडियो होइन। यो कस्तो अलिकति अब यसको बारेमा थोरै अब गीतकारबाटै सुनौँ न त। अब तपाईँकै आफ्नो एउटा जीवन कथामा आधारित एउटा गीत है,
भन्नाले
एउटा गीत चाहिँ सिर्जना गर्नुभएको छ तपाईँले होइन?
त्यो चाहिँ अब सिर्जना गरेको मेरो अब बुवा आमालाई भेट्नु पाइनँ, देख्नु पाइनँ बुवाहरूको अन्तिम सासमा, अनि उहाँकै सम्झनामा, अनि उहाँकै सम्झनाको लागि मैले चाहिँ यसो सकेसम्म यसो रचना गरेको, प्रयास गरेको।
त्यो एकदम त्यो प्रदेशमै हुँदाखेरि जुन प्रकारको पीडा महसुस भयो होइन।
आमा बुवाको अब अभाव, विदेशमा बसेर आमा बुवालाई भेट्नु नपाउँदाको पीडालाई सम्झेर चाहिँ मैले यसो बुवा आमाको सम्झनामा शब्दहरू जानी नजानी।
तर अब वास्तवमा पीडा चाहिँ एउटा कलमको माध्यम मार्फत आफ्नो भावनालाई व्यक्त गर्नुभएको छ। तर पीडा त वास्तवमा पीडा त साँच्चीकै पीडादायी नै हुन्छ त्यो बेलाको होइन।
साँच्चीकै पीडादायी नै हो नि त्यो बेला त। अब एक हप्ताको अन्तरमा बुवा आमा खस्नु भनेको त एकदमै पीडादायी नै हो होइन। अब त्यही माथि 2 वर्ष होइन 6 वर्ष
कति झनै कति 2 वर्ष लगभग हुनुभयो हुन लाग्यो? होइन, अब उहाँहरू आमा बुवामा बित्नु 2 वर्ष भयो।
आमा बित्नुभएको त्यस्तै 1.5 वर्ष भयो। 1.5 वर्ष भयो। तर साउन, अस्ति साउनमा 1 वर्ष पुगेर अहिले के महिना हो, 1.5 वर्ष भएर लाग्यो, 2 वर्ष हुन लाग्यो, 2 वर्ष।
साउन अहिले अब जेठ असार साउन झन् अब 2 वर्ष हुन लागेको छ। ए
अनि अब
अब यो हजुर, यो चाहिँ अब छायाङ्कन यो चाहिँ आफ्नै एउटा वास्तविक जीवन कथामा आधारित जो तपाईँहरू हुर्कनुभयो बढ्नुभयो होइन। अनि प्रदेश गइसकेपछि प्रदेशमा रहँदा चाहिँ एउटा आफूलाई जन्म दिने बाबा आमालाई चाहिँ गुमाउनु भयो।
हजुर परदेशमा हो
अब त्यही व्यथालाई समेटेर चाहिँ एउटा म्युजिक भिडियो
बनाएको छौँ।
होइन, त्यो चाहिँ घरमै तपाईँको जन्मस्थानमै खेलेको हुर्केको ठाउँमै आफन्तहरूसँगै सबैमै होइन।
अब चाँडै घरमै हो। हजुर।
त्यो म्युजिक भिडियो छायाङ्कन सम्पन्न भइसकेको छ।
अब रिलिज
अब अहिले सम्पादनको क्रममा छ। अब केही समय पश्चात आम दर्शक श्रोताहरूमा आउनेछ होइन।
आउँदैछ सबैजनाले।
त्यो रह्यो एउटा उपलब्धिपूर्ण काम होइन। अनि त्यसपछि अब अरू पनि गयो, अरू पनि गरियो। तपाईँको दरबारमा सेवा पूजा लगाइयो होइन।
हो, त्यो पनि एकदम सेवा पूजा नि एकदम राम्रो, भव्य र सबै राम्रो, एकदम रमाइलो लाग्यो, राम्रै भयो सेवा चाहिँ, सेवा पनि भनौँ न।
कस्तो रह्यो अब नयाँ अनुभव? ए
तपाईँहरूले नै साथ दिनुभयो, सहयोग गर्नुभयो, एकदम राम्रो भयो, सक्सेस भयो सबै कामहरू।
हजुर, ओके। ल अब चाहिँ नेपालमा तपाईँ 40 दिनको बसाइपछि फर्किँदै हुनुहुन्छ। त्योभन्दा पनि ठुलो महत्त्वपूर्ण कुरा चाहिँ धेरै दर्शक श्रोताहरूले, धेरै शुभचिन्तकहरूले थाहा नपाउनु भएको पनि हुनसक्छ, धेरै थाहा पनि छ। तपाईँहरू प्रवासमा बसेर चाहिँ धेरैजना नेपालमा रोगी बिरामी पीडितहरूलाई विभिन्न प्रकारका मृगौला कोही क्यान्सर पीडितहरूलाई धेरैले लामो समयदेखि सहयोग गर्दै आउनु भएको छ।
हजुर। हो।
लगभग अन्दाजी कति जति चाहिँ तपाईँहरूले मात्रै कलेक्सन गर्नुभयो, के त्यस्तो केही डाटा छ हामीसँग?
अन्दाजी धेरै नै छ होला, तर मैले त्यो चाहिँ गरेको छुइनँ कलेक्सन कति के कति भयो भनेर गरेको छुइनँ, तर 5-6 वर्षमा निकै नै गऱ्यौँ।
लगभग लगभग 5 वर्षमा झन् झन् 1 करोडको हाराहारीमा त लगभग पुग्यो होला।
हजुर, 5 वर्ष 6 वर्षमा पुग्यो।
100 जनाभन्दा बढी बिरामीहरूलाई सहयोग गर्नुभयो आफै पनि होइन, फोन आयो तपाईँको।
हजुर हजुर, पुग्यो पुग्यो। यहाँनिर फोन। हेलो हजुर।
यतिखेर म यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। यो हल तपाईँले देखिरहनु भएको छ। यहाँ धेरैजना चाहिँ नेपालीहरू एउटा ठुलो सपना लिएर परदेशिने ठाउँ, ठुलो सपना लिएर फर्किने यो प्रवासमा जाने ठाउँ कता?
लु अब तपाईँलाई धेरै धेरै धन्यवाद होइन, आइदिनु भयो, दुःख गरिदिनु भयो यहाँसम्म पनि।
के भन्नुहोस् त?
हिजो पनि आउनुभएको थियो जेपी लुगा, अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अब एकदम धेरै धेरै आभारी छु तपाईँहरूप्रति होइन। तपाईँहरूले गरिरहनु भएको कामलाई अझ निरन्तरता दिँदै जानुहोला जिन्दगीमा। अब तपाईँहरूले धेरै लामो समयदेखि धेरै महत्त्वपूर्ण कामहरू गर्दै आउनु भएको छ र आज चाहिँ उहाँ चाहिँ यो आफ्नै कार्यस्थल, आफ्नै कर्मभूमि चाहिँ इजरायलतर्फ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर तल्लो छेउमा, तल्लो छेउमा
आज उहाँको यात्रा छ। त्यसैले यतिखेर हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँसँग थोरै कुराकानी पनि गऱ्यौँ र उहाँलाई बिदाई गर्नको लागि म आएको छु। आउँदै हुनुहुन्छ साथीहरू? साथीहरू चाहिँ कताको हुनुहुन्छ?
साथीहरू चाहिँ पश्चिमको हो।
हो, ए उता सँगै हो तपाईँहरू?
उता सँगै भन्दा पनि अलिक टाढो टाढो हो।
ए ल, अब त्यसै गरौँ होइन। अब त्यो भने यसरी फेरि फेरि पनि तपाईँहरूले अब धेरैजनालाई सहयोग गरिरहनु भएको छ, एकदमै सबभन्दा महान मानवीय काम गरिरहनु भएको छ होइन।
हजुर
अब तपाईँहरू लगायत तपाईँका सम्पूर्ण टिमहरू हुनुहुन्छ अरू धेरैजना प्रवासमा, सबैजनाले सहयोग गरिरहनु भएको छ।
सबैजनालाई चाहिँ अब धेरै धेरै धन्यवाद। सबैजनाले हामीले मिलेर एकसाथ सकेसम्म गरिब दुखी पीडितहरूलाई चाहिँ सहयोग गरिरहेका छौँ अहिलेसम्म। फेरि फेरि पनि यसरी नै गर्न पाऊँ सकौँ भन्ने आशा।
फेरि पनि फेरि गर्नु होला होइन। ओके, ल धन्यवाद छ, धेरै धेरै शुभयात्रा तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल राम्रोसँग तपाईँको यो उडान एकदम सफल होस्। अब यहाँबाट फेरि तपाईँको ट्रान्जिट कता कता हुँदैछ?
धन्यवाद। दुबई हुँदैछ, दुबईदेखि अनि इजरायल।
दुबई, त्यसपछि कति घन्टा लगभग लाग्छ?
दुबईदेखि 6-7 घन्टा छ दुबईमा वेटिङ, त्यहाँदेखि अनि इजरायल।
त्यसपछि है।
हजुर आज लगभग आज राति 12-1 बजीतिर पुग्छौँ इजरायल।
ल भनेपछि अब हुनुहुन्छ है। ए एकदम तपाईँको अब एकदमै यात्रा सफल रहोस्, सुखद रहोस्, मङ्गलले सदैव चाहिँ रक्षा गरोस् होइन।
धन्यवाद
हाम्रो तर्फबाट धेरै धेरै शुभ यात्रा ल तपाईँलाई।
धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आएर यसरी भिडियो बनाइदिनु भएकोमा। मुरी मुरी।
धन्यवाद छ है।
बिर्सिने रहरै कसको छ, बिर्सिने रहरै कसको छ, दुखियाको कर्मैको खेल रहेछ, जीव साक्षी छ। परदेशीलाई ठिकै छ, तिमीलाई कस्तो छ, परदेशीलाई ठिकै छ,